हेलो एन्ड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो यस नयाँ दिन नयाँ भिडियोमा है त। आजको यस हामी भिडियोमा चाहिँ हामी जाँदैछौँ, हामी मतलब म एक्लै, हामी भन्ने बानी भयो। म चाहिँ हाम्रो कहाँ भन्नुहुन्छ भने डुम्रे पारीको यसो त्यहाँ एउटा भ्यू टावर बनेको रहेछ, त्यहाँ जाँदैछौँ। त्यहाँ मान्छेहरूले धेरै रिकमेन्ड गर्नुभएको थियो, कस्तो रहेछ अहिलेसम्म गएको छैन क्या, त्यो बनेको पनि धेरै भइसकेको रहेछ। त्यसको त्यहाँ भएको सबै खुलिसक्यो होला, त्यही पनि हामी गएको छैनौँ। नजिकै ठाउँ, यसलाई चाहिँ नजिकको तीर्थ हेला टाइपको भयो। ल बिहान बजार बिसबनी टावर विमान बजार सट्ट सट्ट। अब यहाँबाट हामी जाने यता सट्ट सट्ट है त। एज युजल हामी कमला खोलाको पुलमा आइपुग्यौँ है। टक्कसँगले अब यहाँबाट बाटो चाहिँ त्यही हो, कोठाल लाग्नु भएको रहेछ, दामी है त्यो। यत्तिको चाहिँ भएदेखि कस्तो रमाइलो हुन्छ है, दामी। ल कमलामा वडा नम्बर 10 पर्ने रहेछ यो चाहिँ, भिमान चाहिँ 9 होला सायद हो। यतातिर चाहिँ धेरै जस्तो अटो चल्छ, लोकल बस टाइपको यतातिर चल्दैन, वारपार पुरै अटै अटो हो। ल अघि त्यहाँ एमाले, अहिले यता यो कुन पार्टी हो भन्दाखेरि प्रसाद के कम्युनिस्ट पार्टी, एमाले पार्टी एउटा गाउँ, अर्को थोरै माथि आएपछि हाम्रो कम्युनिस्ट पार्टी। वहीँसम्म पिच रोड छ भन्ने सुनेको थिएँ त यार, फेरि ला मैले त गलत पो सुनेको रहेछु त यार। ए सरी है सरी, अघि नै त मैले वहीँसम्म पिच छ भन्न गफ लाग्दै थियो। यहाँ पनि एउटा स्कुल छ हाम्रो, यो स्कुलको नाम चाहिँ त्रिवेणी प्राथमिक विद्यालय। ल हामी चाहिँ यहाँबाट प्राविधिक चोकबाट हामी यतातिर लाग्छौँ, तपाईँहरू पनि टक्क यतातिर लाग्नु। आम्मा गोरु पनि कत्रो कत्रो हो। ओइ बाटो त के हो, ढुङ्गा पिच ढुङ्गाको ग्राभल गर्नु भएको रहेछ यार यहाँ त, कस्तो मजाले क्या हेर्नु न, दामी खालको होइन। बाँसको झ्याङ पनि कस्तो मजाको सर्लक्क परेको। अब यहाँबाट चाहिँ हामी यतातिर जान्छौँ, उतातिर गयो भने अब आली नै आली जानुपर्छ यताको बाटो। ओइ होइ सै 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 सोल्टिनी भनी बोलाएको सुनेन के मायाले। आहा दामी। ओ यहाँ त झन् पो अफरोड पो रहेछ है सम्धिज्यू, के हो बाटो त नि है। त्यसका बाजे गुटुङ पारा कुदाइदेऊ कि क्या हो, त्यसका बाजेलाई त अङ्ग्रेजी छाडिदिउँ क्या भन्थ्यो एउटा माग्ने दाइले। ओइ ल हेर हेर बाटो त अलिकति थोरै हक्दिया खालको रहेछ, तर हामी सक्छौँ। ए अघि नैको बाटो चाहिँ उतैबाट आउने रहेछ, भनेपछि यतैबाट नजिक पऱ्यो नि हामीलाई त होइन। ल बाटो नबिराउनु होला, आउने बाटो त्यही हो, तल्लो बाटोबाट आउँदा छिटो पुग्ने रहेछ जस्तो लाग्यो मलाई। यहाँ टक्क आइसकेपछि सर्लक्क यहाँ आइसक्यो, पोखरी छ, पोखरीबाट त्यहाँ माथि एउटा रातो रुख छ, दसतला सस्तला लगाएको हो, त्यही तपाईँहरूले जान्नु होला है त। ओइ कस्तो दामी पिकनिक ठाउँ त, अलिकति फोहोर फोहोर जस्तो चाहिँ रहँदो रहेछ। यतापट्टि हाम्रो कुल देवताको ठाउँ रहेछ है। ल त्यहाँ चाहिँ हाम्रो भ्यू टावर देखिरहनु भएको छ, 1 तला 2 तला 3 4 4.5 समथिङ तला रहेछ। ल हामी हेर्छौँ है त सबैलाई, ल let's go है त।
सो यो कस्तो दामी रहेछ है यो ठाउँ चाहिँ। यहाँबाट माथिबाट चाहिँ कस्तो दामी भ्यू देखिने। र यहाँ नजिकै खोला पनि रहेछ, हामी पौडी सौडी पनि खेल्छौँ टक्कसँगले, टक्क सफा पानी, एकदम चिल्लो सफा पानी छ है। यहाँ आएपछि चाहिँ मलाई कस्तो फिल भयो नि, यहाँ चाहिँ कस्तो लिरी लिरीले हल्ले जस्तो, मतलब के त्यो माथि अल्टिट्युडमा भएर होला सायद है। यहाँ आएपछि ठ्याक्कै यहाँ आएपछि चाहिँ कस्तो फिल हुन्छ नि, हल्ले जस्तो पख्नु, हेर्नु है। हात अब हात भाइब्रेट हुन्छ हेर्नु, धिर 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 हल्ले जस्तो फिल हुने। तर नहोला ग्रुपमा आउँदा चाहिँ, एक्लै आउँदा अलिक डर लागेर हुनु, डर लागेर नि हुनसक्छ नि है। ल अब हामी जान्छौँ, पौडी सौडी खेल्छौँ है। कस्तो दामी रहेछ। म आएको चाहिँ यहाँ 15 मिनट जति भयो, आरामले बसी दुईवटा गीत सुनि हाम्रो विपुल छेत्री दाईको। यहाँ फेरि यो टङ्ग्याङ टङ्ग्याङ झर्दो रहेछ यो रातो दानाले टक्क लाग्यो भने टङ् उल्टो उठ्छ त नि फेरि। दामी यहाँ पिकनिक खालको कस्तो दामी रहेछ क्या, मतलब साथीहरूसँग आउँदाखेरि चाहिँ एकदम रमाइलो खालको ठाउँ रहेछ क्या। ड्राई पिकनिक टाइपको हुन्छ नि, टक्क त्यहाँ बस्ने, गन्थन गर्ने, यहाँ फोटोसोटो दामी पारेर खिच्ने है। यो ठाउँ चाहिँ जसले बनाएको भए पनि एकदम दामी पारेर सोचेरै बनाएको रहेछन्। अब हामी जान्छौँ त्यहाँ हाम्रो खोलामा। सिमलको हो यो होइन, सिमलको, मैले सिमल भने कत्रो मोटो हेर्नु न, बाक्लो रहेछ है। दुईवटा हात छ, एउटा हात उता एउटा हात यता, टक्कै यो चाहिँ मुन्टो। ठिक छ। ल हामी चाहिँ अब चलबक्सिनी हो। अब एकछिन त्यहाँ पौडी सौडी खेल्यो। अहिले त गर्मी भयो यार, बाक्लो लाएर आएको थिएँ। कमलापारी चिसो हुन्छ भनेर, कहाँ चिसो हुनु प्रभु, त्यसका बाद गर्मी भएर त नि टुङ टुङ पो भइदिरहेको त नि। यतातिर त फेरि कस्तो भने बसेर गफ हानौँ न होइन, बसेर गफ हानौँ। यतातिर त कम्युनिस्ट पार्टी अनि यतापट्टि उतापट्टि एमाले पार्टी, पार्टी त विभिन्न खालको रहेछ नि। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ चाहिँ यो ठाउँ चाहिँ पक्का एक न एकचोटि चाहिँ घुम्न आउनुपर्ने भन्ने हामीलाई लागिरह।
त्यही त हो नि, अब घुम्न आए रमाइलो हुन्छ, नआए घरमा बसेर मेरो भिडियो हेरेर तपाईँहरू पनि रमाउनु, म पनि रमाइसकेँ। ल कोही छैन, म एक्लै बोलिरहेको छु पत्थर पत्थर पारेर। ल अब हामी चाहिँ पौडी खेल्न गएको ल है।
त्यहाँभन्दा त मासतिर ठुलो छ जस्तो हौ त्यहाँतिर होइन। टक्क जान्छौँ हामी ट्याक ट्याकसँगले, बाटो यसो पन्छ्याएर। कस्तो शङ्ख खालको ढुङ्गा क्या हेर्नु न, ढुङ्गा त कस्तो दामी, कस्तो मजाले टल्किया पानी, दामी है। अहिले चाहिँ टाइम 1:15 बज्न लागिसकेको छ, त्यही भएर खोलातिर आएको। बिहान कस्तो कुना कुनामा आएको बाल्दै हो साथीहरूले। हेर्नु कस्तो मजाले खोपिल्टो बनाएको हेर्न, पानीको बहावले टक्क यहाँ खोपिल्टो खोपिल्टो बनायो। यतापट्टि हेर्नु कस्तो खोप्छ। आमामा फन्द्रो छ त तलतिर त। जय बजरङ्गबली। चिसो त्यसको बाजे। ल हामीले चाहिँ नुहाइधुवाइ गरेर आइयो, फिटिङ गेटिङ नथिङ पारेर। अब हामी चाहिँ त्यहाँ जान्छौँ, खाजासाजा खान्छौँ केही छ भने है। अब यतातिरको दामी बनाउने भनेको यता कमलापारी पाउने भनेको चटपट हो, चटपट खान्छौँ अनि जान्छौँ, त्यही हो है। ल अब चाहिँ हामी फर्किन्छौँ। हामीले टक्क सबै कुरा हामीले यहाँबाट हेऱ्यौँ, दामी लाग्यो, पौडी पनि खेल्यौँ, चिसो पानी। अब हामीले सिन्धुलीमा बाँकी बसेर घुम्ने ठाउँ भनेको अब लगभग चानचुन सबै सकिसक्यो। सिन्धुलीमा ज्यादातर घुम्ने ठाउँ भनेको कहाँ छ भने तपाईँहरूलाई पनि भन्छु। सिन्धुलीको त्यो एउटा भ्यू टावर भइहाल्यो यो, अनि अर्को भनेको सिन्धुली युद्ध सङ्ग्रहालय, कलाघर, अनि त्यहाँ तपाईँले सिद्ध बाबा मन्दिर, अनि यतापट्टि हाम्रो माइथान मन्दिर है लगायत अरू अरू पनि छ। अहिले एकछिनमा भन्छु, यहाँ अहिले गाह्रो बाइक चलाइरहेको छु। ल ल, हामी चाहिँ त्रिवेणी स्कुल पनि यसो गरेर हेर्छौँ। सरस्वती माताको मन्दिर सरहरू रहेछ। कतिसम्म छ सर यहाँ क्लासहरू? 5 है। कति क्लास हो नि यो? ठिक छ। सो यो चाहिँ 5 क्लाससम्म रहेछ। सो हाम्रो दोभानटारको त्रिवेणी स्कुल। आमा, सानो सानो। धन्यवाद। क्लास कति क्लास हो यो? 4? 1 2 3 एकै ठाउँमा। ल ठिक छ, ठिक छ, दामी। ल ल, यता रहेछ, अरू पनि यहाँ रहेछन्। यो गेम 1 2 3, ए बिग्रियो क्या अरे, त्यस्तो वाला गेम रहेछ। आम्मामामा।
लडिएला है, ठुलो भाँडामा हात धुँदा लडिएला नि।
हो र? यो चाहिँ कति क्लास हो नि?
यो बाल कक्षा हो, शिशु क्लास हो।
हजुर? ए
नमस्ते रे।
अनि सबभन्दा टाढाबाट विद्यार्थी कहाँबाट आउँछन् नि?
फोटो
सबभन्दा टाढाबाट कताबाट आउनुहुन्छ विद्यार्थी?
टाढा भनेको यता नि आउँछन्, यताबाट नि आउँछन्, यता यो टोकालेको पल्लो छेउमा आउँछन्।
टोकले? त्यो चौताभन्दा पुल छ त?
त्यही चौधा खोलाको छेउबाट आउँछन्।
आम्मामामा।
ल बस, लु बसेर खाऊ ल।
टिफिन टाइम भयो यिनीहरूको?
अब हुन लाग्यो, यिनीहरूलाई 5 मिनट अगाडि दिने गरेको।
आम्मा,
यो लाइनमा बस है सबैजना।
खै के रहेछ खोला त? आम्मा, खोल्ने टेक्निक त कडा छ त।
त्यसै मुखले होइन नि त, सेट गाउँमा बस, अलिक पर पर बस न।
हजुर ठिक छ?
मोबाइल
मोबाइल यहाँ यतिको अड्काएको, बस ल। अब खाजा खाने अब। ए चप्पल खोल्नु पर्छ क्यारे। ओहो, यो चाहिँ क्या स्कुलले दिने होइन उनीहरूलाई?
यो स्कुलले दिने हो खाजा।
ज्ञानी ज्ञानी पो रहेछ नि त नि यहाँको त्रिवेणीको विद्यार्थीहरू त।
अब ल छिटो, अब त्यो त्यसो गर्नु हुन्न नि त, चप्पल लाइन पो राख्नु
गएको ल, हस् Bye bye.
हस् भन, बाई बाई गर्दै ल। किन अन्त बाई बाई देखाउ न।
ल ठिक छ, दामी रहेछ स्कुल चाहिँ, त्रिवेणी प्राथमिक माध्यमिक विद्यालय, दामी। ल पहिला यो घर चाहिँ कस्तो लुगै लुगाले बनाएको थियो, अहिले पनि माथि अलिअलि थोरै लुगा रहेछ। यो घरमा 80% जति लुगै लुगाले बनाएको थियो क्या, हेर्नु न। पहिला हामी यही बाटोबाट घर छरछरे घर हुँदै जान्थ्यौँ, अनि त्यहाँ हामीले बाटोमा देख्थ्यौँ क्या। यो चाहिँ हाम्रो विशाल दोस्तको घर हो। के छ हजुर? के छ हजुर? विशालको मम्मी होइन? ए, के छ? ठिक छ, सन्चै हुनुहुन्छ? म प्रशान्त त्यहीँ चुरेकै हो। आएर अस्ति नै आउँथेँ म यहाँ। कहिले बिहे गराउने त छोराको? ए बिहे गरिदिनु भन्छ, केटी खोजेर तयार पारेर भन्नु न, आउँछ कि न? ए अनि सीता दिदी चाहिँ खोइ त? म त त्यहाँ टावर घुम्न आएको थिएँ, अनि यसो घुम्दै घुम्दै आएको। ल उहाँ चाहिँ मेरो साथीको मम्मी, हामी पहिला पनि हाम्रो भेटै, अहिले चाहिँ हेलमेट लाएर उहाँले चिन्नु भएन है। ठिक छ है, सन्चै हुनुहुँदो रहेछ विशाल दोस्त तिम्रो मम्मी पनि। त्यहाँ खाँदैन बहिनीलाई। सोपारा गएछ नगएर रहेछ कमलापुर विमान।
हजुर
सोपारा विमान कतिवटा? सोपा विमान सोपा कति तिनकै भयो? सोपा सोपा। हस् धन्यवाद हजुर।
तेरो बहिनी डराइदिएर आयो तेरो, योपालि नै प्र्याङ्क दामी पो भयो। हामी चाहिँ टक्क एकछिन यहाँ विश्राम गरेँ, यहाँ आन्टीको घर थियो, अनि यहाँ टक्क विश्राम गरेपछि यहाँ न भैँसी पनि कत्रो ठुलो, यहाँमा कसरी हेरेछन्। त्यहाँ छ पाडो दुइटा, यहाँ पनि रहेछ दुहुने। दामी खालको रिसाएर हेरिरहन् उनले, कर्के नजर हेर्न सक्नुहुन्छ उहाँको है। ल गएको है त। ल अहिले हामी ल एकछिन हामी यता बस्यौँ, अनि अब चाहिँ हामी लाइक खुत्ता लाएर बाटो लागिसक्यौँ। सो यस रमाइलो भइरहेछ।
प्रशान्त राई हो?
के छ हजुर? ए के गर्न आउनुभयो?
त्यहाँ यसो बिएमसी गराइदिनु पऱ्यो केटाकेटीहरूलाई भनेर।
ए
एब्सेन्ट भएको छ पर्सिबाट।
अँ
हाम्रो यो सुके चौरमा।
अँ चुरे?
सुके चौर।
सुके चौर भनेको त?
सुके खोला।
ए उफ्री पाफ्री गर्न?
के छ, तिमी कता पुगेर?
त्यही म त यसो भिडियो बनाउँदै त्यो माथि उहाँ पार्क गरेर थिएँ। घर जाने हो? जाने हो? ल आजको लागि यति नै। Thank you so much for watching till the end. हाम्रो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। एन्ड आजको लागि bye bye and love you and thank you.